नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सरकारले माघ 15 गतेसम्मको लागि पुनः विद्यालय बन्द गर्ने निर्णय गरेको छ। आज हामी कोभिड संक्रमणको जोखिम, यसले शिक्षामा पारेको प्रभाव र यसको न्यूनीकरणको लागि सरकारको आगामी योजनाका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव तथा योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर तुलसी प्रसाद थपलिया। सहसचिवज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, कोभिड संक्रमण र यसले निम्ताएको शिक्षा क्षेत्रमा निम्ताएको जोखिमलाई यहाँले गणितीय रूपमा कसरी विश्लेषण गर्नुहुन्छ?
सायद निकै महत्त्वपूर्ण प्रश्न हो। हाम्रो विद्यालय प्रणाली परम्परागत रूपमा जुन सञ्चालन हुँदै आएको छ, त्यो प्रणालीमा चाहिँ के थियो भनेदेखि शिक्षक हुनुपर्ने, विद्यार्थी साथै हुनुपर्ने, शिक्षक र विद्यार्थी सँगै भएको अवस्थामा मात्रै सिकाइ हुने, त्यो खालको पद्धति हामीले धेरै वर्षदेखि चलाउँदै आयौँ। कोभिडको कारणले गर्दा के भइदियो भन्नुहुन्छ भने शिक्षक र विद्यार्थीको भेट हुने सम्भावना कम भयो, जोखिम भयो। स्वास्थ्यको जोखिमको कारणले गर्दाखेरि शिक्षकलाई, विद्यार्थीलाई र परिवारलाई पर्न सक्ने जोखिमको कारणले गर्दा हामीले उहाँहरूलाई सँगै भेट्ने अवस्था जुटाउन सकेनौँ कतिपय अवस्थामा। भन्ने बित्तिकै परम्परागत रूपमा सिकाइ हुने थलो अब अवरुद्ध भयो। त्यस कारणले हामीले विकल्पमा सोच्नुपर्ने भयो। त्यसको विकल्प के हुनसक्छ भन्ने बारेमा हामीले केही प्रयत्नहरू, खास खास प्रयत्नहरू गऱ्यौँ।
हजुर, यहाँले विभिन्न वैकल्पिक विधिको प्रयोग गरेर शिक्षालाई नयाँ ढङ्गले अगाडि बढाउने प्रयत्न गर्नुभयो जब कोभिड सङ्क्रमणको पहिलो चरणमा हामी थियौँ होइन, त्यो जुन एउटा विकल्पहरू यहाँले अपनाउनु भयो नि, त्यो विभिन्न विकल्पहरूलाई त्यसको प्रभावकारितालाई हामीले यति बेला मूल्याङ्कन गर्दा कतिको सफल भयौँ हामी?
हामीले तत्काल के गर्न खोज्यौँ भनेदेखि चाहिँ अब विद्यालय बन्द हुने अवस्था भयो, सिकाइ अवरुद्ध हुन दिनु भएन, सिकाइ कुनै न कुनै ढङ्गले त्यो निरन्तरता पाउनुपर्छ, सिकाइको निरन्तरताको कार्यक्रम चाहिन्छ भन्ने भएपछि हामीले विभिन्न विकल्प रोज्यौँ। वास्तवमा जहाँ अनलाइनको सेवा छ, नेटको सुविधा छ र साधनहरू छन्, त्यहाँ चाहिँ अनलाइन मार्फत नै सिक्न सक्ने विकल्प एउटा विकल्प सोचियो भनेदेखि चाहिँ अनलाइन नहुने तर कम्प्युटरमा आधारित सामग्री दिइयो भने प्रयोग गरेर कम्प्युटरमा बसेर हेर्न पढ्न सक्ने, अफलाइनमा पढ्न सक्ने अर्को सुविधा भएको ठाउँ, त्यस्तो विकल्पमा ती सामग्री वितरण गर्ने, पुर्याउने काम गर्न खोज्यौँ। त्यो दुवै सम्भावना नहुने ठाउँहरूमा कतिपय ठाउँहरूमा चाहिँ हामीले टेलिभिजनको व्यापक प्रयोग गर्न सोच राख्यौँ र त्यसमा चाहिँ नेपाल टेलिभिजन लगायत अरू टेलिभिजन स्टेसन च्यानलहरू मार्फत चाहिँ हामीले शिक्षाका कार्यक्रमहरू सञ्चालन प्रसारण गर्ने काम पनि गऱ्यौँ। त्यो पनि सम्भावना कम भएका ठाउँहरूमा रेडियोको प्रयोग पनि हामीले गऱ्यौँ। रेडियो मार्फत कतिपय ठाउँमा चाहिँ रेडियो स्थानीय तहमा रहने सामुदायिक रेडियोहरूलाई समेत प्रयोग गर्दै परिचालन गर्दै शिक्षक साथीहरू त्यहीँ उपस्थित भएर त्यहीँबाट सोझै पढाउने अथवा केन्द्रीय तहमा रेडियो नेपाल मार्फत जाने लगायतका विकल्प पनि हामीले प्रयोग गऱ्यौँ। त्यति गर्दा पनि नसक्ने कतिपय ठाउँहरूमा चाहिँ हामीले स्व अध्ययन सामग्री घरमा परिवारको कुनै सदस्यको सामान्य सहयोग लिएर विद्यार्थीले आफै पढेर केही सिक्न सक्ने खालका सामग्री प्रयोग गरौँ न त भनेर हामीले सानो कक्षाको विद्यार्थी लक्षित गरेर खास गरी कक्षा 1 देखि कक्षा 8 सम्मको विद्यार्थीलाई इसिडी समेत केही न केही सामग्री हामीले विकास गर्न खोज्यौँ र त्यो सामग्री चाहिँ म सम्झना गर्छु, त्यो बेला हामीलाई एकदमै अप्ठ्यारो परेको बेला थियो। म त्यो बेला चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकको भूमिकामा थिएँ। त्यो
भनेपछि यहाँले नै नेतृत्व गर्नुभएको थियो, जुन विधिहरू चाहिँ त्यति बेला अपनाइयो त्यसको चाहिँ मेन नेतृत्व यहाँले गर्नुभएको थियो।
हो पहिलो चरणको कोभिडको बेलामा तत्काल गर्नुपर्ने रेस्पोन्स, त्यसको लागि गर्नुपर्ने कार्यक्रमको तयारी लगायतका काममा नेतृत्व गर्नुपर्ने जिम्मेवारी मेरो थियो र त्यो क्रममा चाहिँ हामीले के प्रयत्न गऱ्यौँ भन्दाखेरि चाहिँ टेलिभिजनको विभिन्न विकास गर्ने, उत्पादन गर्ने संस्थाहरूसँग काम गर्ने, प्रसारणको लागि धेरै संस्थाहरूलाई इन्गेज गर्ने, रेडियोको थुप्रै संस्था सामुदायिक रेडियोहरूसँग सहकार्य गर्ने, अनि त्यसपछि गएर चाहिँ शिक्षकहरूलाई घर टोल गाउँ टोलसम्म पुर्याउन सक्ने विधि कुनै हुनसक्छ भनेदेखि टोल टोलमा शिक्षा भन्ने अभियान चलाउने र जोखिमको बारेमा सचेत हुँदै, स्वास्थ्यप्रति संवेदनशील हुँदै पढाइ निरन्तर कसरी गर्न सकिन्छ भन्ने बारेमा प्रयत्न गर्ने, यी विभिन्न प्रयत्नहरू हामीले वास्तवमा गरेको हो।
हजुर, यहाँले जुन कक्षा 1 देखि 8 सम्मको लागि जुन पुस्तिका हामीले 4 तहमा बनाएर घर घरमा पुर्याउने अभियानको जुन कुरा गर्नुभएको छ, कस्तो खालको गरियो? किनभने यहाँले जति पनि वैकल्पिक विधिहरू अपनाएर गर्नुभयो त्यो चाहिँ रेडियो टेलिभिजनहरूको त अलिकति बाहिर प्रचारमा पनि के आए होइन, तर जुन पुस्तिका वितरणको कुरा गर्नुभएको थियो त्यो त्यति सुनिएन।
हजुर हो, यो चाहिँ भइदियो के भनेदेखि त्यसको व्यापकता चाहिँ मूलत हामीले जहाँ यो अरू खालका मिडियाहरू माध्यमहरू छैनन्, जस्तो अनलाइन अथवा टेलिभिजन अथवा रेडियोको पहुँच नपुगेको ठाउँलाई लक्षित गरेर त्यो सामग्री हामीले चाहिँ वितरण गर्ने प्रयत्न गऱ्यौँ। र हाम्रो मूल उद्देश्य के थियो भनेदेखि म एउटा इक्जाम्पल दिन्छु एक मिनटभित्र। कुनै विकसित मुलुकको उदाहरण म पढ्दै थिएँ त्यही बेला पढेको, त्यहाँ के हुँदै थियो भनेदेखि चाहिँ विद्यालयहरू बन्द भए, बन्द हुने बित्तिकै हप्ताको एक दिन परिवारको सदस्य कसैलाई स्कुलले बोलाउने अनि स्कुलमा परिवारको सदस्य जाने, गएर वर्कबुकहरू विद्यार्थीले घरमा बसेर गर्नुपर्ने कामको लागि खास खास काम के के गरी सम्पन्न गर्नुपर्ने, कसरी गर्ने भनेर लेखिएको वर्कबुक तयार गरेर ठिक्क पारेर राखिदिने अनि घरको सदस्य गएर त्यहाँ गएर त्यो उठाएर लिएर आउने, घरमा काम गराउने, त्यो खालको वातावरण देखियो विदेशमा।
त्यसैको प्र्याक्टिस यहाँले गर्न खोज्नुभयो।
अब हामी कहाँ चाहिँ दिनदिनै जाने ल्याउने अनि पुर्याउने त्यस्तो सम्भावना छैन। अनि हामीले के गर्न सक्छौँ त भनेर सोच्दाखेरि चाहिँ हाम्रो विकल्प हाम्रो लागि चाहिँ यदि त्यस्तो खालको काम गर्ने, घरमै पढ्ने, सामान्य सहयोगको आधारमा सिकाइको निरन्तरताको काम गर्न सक्ने हो भनेदेखि चाहिँ त्यस्तो खालको पाठ्य सामग्री र काम गर्ने सामग्रीको विकास गर्न पाए हुँदो हो भनेर प्रयत्न हामीले गऱ्यौँ। तिनवटा विषय खास गरी चाहिँ यहाँले बुझ्नुहुन्छ अङ्ग्रेजी, गणित, विज्ञान टाइपका विषयहरू, नेपाली, त्यो विषयहरू केन्द्रित भएर एक दिनमा 3वटा पाठ समावेश गरेको, हरेक दिनको लागि काम दिएको, एक दिनमा 3वटा पाठ, त्यस्तो ढङ्गले सामग्री बनाइयो।
हजुर, कति विद्यार्थीहरूमा हामीले ती पुस्तिकाहरू चाहिँ पठाउन सफल भयौँ त?
अब त्यो सङ्ख्या चाहिँ देशभरिको विद्यार्थीको ठुलो सङ्ख्यालाई तुलना गर्दाखेरि ज्यादै सानो हो होइन, कि हजारको सङ्ख्यामा कि सानो हजारको सङ्ख्यामा छ, जबकि हाम्रा लाखौँ लाख विद्यार्थीहरूको ठुलो सङ्ख्यामा त्यो पुग्न सकेको अवस्था थिएन। तर पनि हामीलाई के लाग्थ्यो भनेदेखि चाहिँ कुनै अरू वैकल्पिक माध्यमले नछोएको विद्यार्थी समूहलाई त्यसले केही राहत दिन्छ भन्ने हजुर त्यो प्रयत्न हामीले गरेको।
त्यसले चाहिँ समेट्न सकिन्छ। हजुर, तथ्याङ्कलाई हेर्दाखेरि अहिले पनि अनलाइन शिक्षाको प्रभावकारिता 25% मात्र देखिन्छ र सिकाइको हिसाबले हेर्दाखेरि सिकाइको लेभल अत्यन्तै कम न क्षति हुन्छ नि, हामीले जुन शिक्षामा चाहिँ ठुलो क्षति बिहोर्नु पर्यो भन्ने खालको अवस्था छ। एकदमै सिकाइको हिसाबले विद्यार्थीहरू कमजोर देखिएका छन् र यो बेला अहिले यति बेला फेरि पनि हामी यो कोभिड सङ्क्रमण दोस्रो लहरको एउटा यो ओमिक्रोन सङ्क्रमणको चपेटामा परिरहेको यो बेलामा त्यति बेलाको त्यो शिक्षाको प्रभावकारिताबाट केही पाठ सिक्दै अब भोलिका दिनमा यहाँले फेरि कस्तो खालको शिक्षा प्रणाली अगाडि बढाउँदै हुनुहुन्छ?
यो विषय चाहिँ हाम्रो अहिलेसम्मको मूल्याङ्कन गर्दाखेरि हेर्दाखेरि ठ्याक्कै हामीसँग तथ्याङ्क तोकेर किटेर भन्न सक्ने खालको राष्ट्रिय स्तरको तथ्याङ्क छैन। यहाँले भन्नुभयो जस्तो केही सीमित अध्ययनहरू भएका छन्, ती अध्ययनहरूले चाहिँ सिकाइमा उल्लेखनीय क्षति भएको भन्ने देखाएका छन्। नेपालको सन्दर्भ मात्रै होइन, अरू विभिन्न मुलुकका सन्दर्भ हेर्दाखेरि पनि कोभिडका कारणले विद्यार्थीको सिकाइमा उल्लेखनीय क्षति भएको छ भन्ने देखिएको छ, त्यो स्थापित भएको छ। र त्यसपछिको अर्को चरण भनेको चाहिँ क्षति कति भयो, कुन क्षेत्रमा क्षति भयो, भाषामा, भाषिक सिपमा, गणितीय सिपमा अथवा अन्य कुनै सिपमा, कुन कुन क्षेत्रमा चाहिँ एकदमै गहिरो क्षति भएको छ भन्ने कुरा चाहिँ पत्ता लगाउने काम महत्त्वपूर्ण छ एउटा। दोस्रो के हुन्छ भने विद्यार्थीको सिकाइको कतिपय चरणहरू चाहिँ भर्याङ चढे जस्तै हुन्छ कि एउटा खुड्किलो राम्रोसँग नटेकिकन माथिल्लो खुड्किलोमा जान नसक्ने। यदि यो सिकाइ राम्रो भइदिएन भने त्यो सिकाइ गतिलो माथिल्लो सिकाइमा टेक्नै नसक्ने, भर्याङको खुड्किला जस्तो भन्छु मैले।
माथिको सिकाइ राम्रो हुन सक्दैन,
त्यसो भएको कारणले गर्दाखेरि सिकाइको क्षतिको यकिन आकलन राम्रोसँग गर्न सकेनौँ र त्यो आपूरण गर्ने प्रयत्न हामीले गर्न सकेनौँ भनेदेखि चाहिँ भोलिसम्मको त्यसको सिकाइको क्षतिको मात्रा चाहिँ झन्झन बढ्न सक्ने
तर एकदमै जटिल छ नि यहाँले भनेको विषय।
हो।
क्षतिको हामीले कसरी चाहिँ अब यति क्षति भयो भनेर त्यसको मेजर गर्ने प्रावधान चाहिँ के हुन्छ?
एकदमै गाह्रो छ। हामीले राष्ट्रिय स्तरमा गएर हेर्न खोज्यौँ भनेदेखि चाहिँ यो एकदमै गाह्रो विषय हो, तर कक्षा कोठाको तहमा गएर सोच्ने हो भनेदेखि चाहिँ त्यो सम्भव छ, धेरै गाह्रो छैन। म उदाहरण दिएर भनौँ यहाँलाई, स्कुलमा शिक्षकले कुनै पाठ पठाउन थाल्नुहुन्छ, त्यो पाठको लागि सिक्नलाई आधारभूत ज्ञान र सिप छ कि छैन परीक्षण गर्नुहुन्छ। जहाँनिर छैन, जसको छैन, जुन विद्यार्थीलाई त्यो सिप सिक्नलाई पर्याप्त ज्ञान छैन, आधार पुग्दैन, फाउन्डेसन पुग्दैन, उसको लागि अलग्गै थप विशेष कार्यक्रमसहित अगाडि जान सक्ने त्यसलाई हुन्छ नि सपोर्ट दिने, त्यस्तो खालको विशेष सहयोग कार्यक्रम जोड्न खोजियो भनेदेखि चाहिँ त्यो सम्भव छ।
हामीले चाहिँ त्यो मापन चाहिँ गर्न सक्छौँ।
हाम्रो अहिलेको हजुर हाम्रो प्रयत्न चाहिँ के हो भनेदेखि हाम्रो प्रयत्न खासमा यो स्थानीय तहले पनि धेरै प्रयत्न मेहनतहरू गर्नुभएको छ। विद्यालय तहमा पुगिसकेपछि विद्यार्थीको तहमा पुगेर हेर्नुपर्छ कि यो सबै विद्यार्थीको समान छैन। हामीले के पत्ता लगायौँ भन्दाखेरि चाहिँ सिकाइको क्षतिको दृष्टिकोणले सबै विद्यार्थी समान अवस्थामा छैनन्। जुन विद्यार्थीको घरमा परिवारमा सिक्ने वातावरण छैन, सबभन्दा बढी क्षति त्यसले बेहोर्नु परेको छ। जुन विद्यार्थीको घरमा पढ्न सिक्नको लागि चाहिँ यो ग्याजेट्स लगायत अरू सुविधाहरू उपलब्ध छैनन्, क्षति उसले बढी बेहोर्नु परेको छ। त्यसो हो भनेदेखि चाहिँ क्षति बढी हुने विद्यार्थीको समूह चिन्ने, उसको क्षति भएको कति हो र कहाँनिर हो आकलन गर्ने र त्यसको लागि योजना बनाएर अगाडि बढ्ने, त्यो तहमा पुग्नु जरुरी छ।
हजुर हजुर, योजना बनाउने कुरा गरिरहँदा यहाँले जुन क्षतिको तह मापन गरेर त्यो अनुसार अगाडि बढ्ने जुन कुरा गर्नुभएको छ र यति बेला हामी फेरि पनि त्यो खालको क्षतिको मापन गर्ने सँगसँगै अबको शिक्षा फेरि अगाडि हामीले भोलिका दिनमा कसरी अगाडि लान सक्छौँ, जस हिजोकाबाट सिकाइ भयो, यहाँले महत्त्वपूर्ण छोटो समयमा होइन विभिन्न वैकल्पिक विधिहरू अपनाएर शिक्षालाई सकेसम्म पहुँच पुग्न उनीहरूलाई यहाँले जुन काम गर्नुभयो जुन सराहनीय पनि छ। तर त्यो हुँदाहुँदै पनि अब फेरि भोलिका दिनको लागि यहाँले भने जस्तो योजना बनाउन जरुरी छ भन्दा भन्दै मन्त्रालयले एउटा विद्यालय शिक्षा क्षेत्रको योजना भनेर 2078देखि 2087सम्मको लागि नयाँ ल्याउँदैछ। यसमा के कुरामा बढी केन्द्रित छ? यही हाम्रा यही हिजोका दिनका भोगाईहरूबाट नयाँ शिक्षा योजना यहाँले ल्याउनु भएको हो कि यसमा के छ महत्त्वपूर्ण कुराहरू?
अब सन्दर्भ यहाँले उठाइहाल्नुभयो, यो सन्दर्भको कुरा म जोडौँ। यहाँ विद्यालय शिक्षा क्षेत्रको योजना भन्ने डकुमेन्ट भर्खरै तयार भएको छ र यसको चाहिँ स्वीकृति भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट यो स्वीकृत भएको अवस्था छ। यो योजनाको चाहिँ सारभूत रूपमा भन्नुहुन्छ भनेदेखि योजनाका मूलभूत उद्देश्यहरू चाहिँ विगतका योजनाका उद्देश्यहरूसँग धेरै मेल खान्छ। पहुँच र समताको अवस्थामा सुधार गर्ने, गुणस्तर र सान्दर्भिकता सुधार गर्ने, शासकीय प्रबन्धलाई सुधार गर्ने जस्ता विषयहरू हाम्रा विगतदेखिका प्रयोगमा आइरहेका कतिपय उद्देश्यहरू चाहिँ यसमा पनि कायमै छन्।
हजुर, यसमा महत्त्वपूर्ण यहाँले भने जस्तो होला हिजोका हाम्रा शिक्षा नीतिहरूमा पनि धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ समावेश गरिएका हुन्थे होइन, तर आजको परिवेश फरक छ र अब बनाउने शिक्षा योजना चाहिँ अलिकति फरक ढङ्गले हिजोभन्दा हाम्रो शिक्षाको विधि प्रणाली नै फरक भएको यो अवस्थामा चाहिँ यो योजना चाहिँ बनाउने प्रक्रिया चाहिँ कसरी यहाँले अगाडि बढाउनु भयो, कसरी चाहिँ नयाँ ढङ्गले ल्याउनु भएको छ यो?
यसमा सारभूत रूपमा तीनवटा मुद्दा म उल्लेख गर्न चाहन्छु। एउटा परामर्श र कन्सल्टेसनको कुराले त्यो किन महत्त्वपूर्ण भयो भने देश सङ्घीयतामा गएसँगै यो शिक्षाको विद्यालय शिक्षाको योजना कार्यान्वयन गर्ने मूल जिम्मेवारी चाहिँ स्थानीय तहमा गएको अवस्था छ। त्यसकारणले स्थानीय तहसँग सँगसँगै मिलेर योजना बनाउनु पर्ने अवस्था भयो। पहिला हामी एउटा योजना केन्द्रमा बनाइदिए पुग्थ्यो। अबको अवस्था कस्तो रह्यो भनेदेखि चाहिँ हामीले बनाउने योजना चाहिँ स्थानीय तहहरूले अलग अलग योजना बन्न सक्ने अवस्था छ। यो योजना नेपाल सरकारको योजना र स्थानीय तहमा बन्ने योजनाहरूको बिचको आपसी तालमेल ज्यादै महत्त्वपूर्ण छ। एउटा काम हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो योजना बन्दै गर्दाखेरि सातै प्रदेशमा एउटा एउटा योजना सँगसँगै बने सँगसँगै, र त्यसै गरी प्रत्येक प्रदेशमा कम्तीमा 3वटा गाउँपालिका नगरपालिकाले पनि सँगसँगै बनाए। यसरी हेर्दाखेरि चाहिँ 21वटा गाउँपालिका नगरपालिका, 7वटा प्रदेश र नेपाल सरकारबाट तयार भएको यो योजना सँगैसँगै बन्ने अवस्था बन्न गयो। एउटा कुरा महत्त्वपूर्ण विषय मैले यहाँलाई अनुरोध गरेँ।
भनेपछि त्यो योजनाहरू र यो योजनाहरू बिचमा कतै पनि नबाजियोस् अथवा नदोहोरियोस् अथवा केही पनि कमी कमजोरी नहोस् भनेर त्यो योजनालाई पनि यहाँले चाहिँ अगाडि राखेर त्यसमा ठुलो होमवर्क गर्नुभयो, गृह कार्य गर्नुभयो।
हो, स्थानीय प्राथमिकता र उद्देश्यहरूलाई राष्ट्रिय योजनाले त्यसलाई ख्यालमा राख्ने, ध्यानमा राख्ने र राष्ट्रिय उद्देश्य र प्राथमिकतालाई स्थानीय तहको योजनाले समेट्ने, यो दुईटै कुरा महत्त्वपूर्ण छ। त्यो एक आपसमा भेटिनुपर्छ भन्छ नि। यी योजनाहरू चाहिँ अलग अलग योजना होइनन्। अन्तत दुवै योजनाहरूको अन्तिम सार तत्त्व भनेको त विद्यार्थीको सिकाइमा गएर जोडिन्छ। तिनै विद्यार्थीको, ती विद्यार्थी एउटै हुन्। त्यसरी सोच्दाखेरि चाहिँ हामीले सोचेको कुरा के हो भन्दाखेरि हाम्रो योजनाहरू चाहिँ स्थानीय तहबाट, प्रदेशबाट वा नेपाल सरकार सङ्घीय तहबाट बन्ने योजनाहरूको तालमेल हुन जरुरी छ। एउटा विषय त्यो महत्त्वपूर्ण भयो। त्यस क्रममा हामीले थुप्रै परामर्श, छलफल, अन्तर्क्रिया गऱ्यौँ। खास गरी धेरै अन्तर्क्रिया चाहिँ भर्चुअल माध्यमबाट भए। राजनीतिक तहमा कुरा गर्दाखेरि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूको नेतृत्वमा, संयोजकत्वमा हामीले विभिन्न भर्चुअल अन्तर्क्रिया गऱ्यौँ, जसमा चाहिँ प्रदेशका सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू अनि स्थानीय तहका नगरपालिका, गाउँपालिका, राष्ट्रिय महासङ्घका पदाधिकारीज्यूहरू सहितको सहभागितामा हामीले छलफल कार्यक्रम गऱ्यौँ भने अरू चाहिँ सरोकारवालाहरू, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक महासङ्घ, अभिभावक महासङ्घ लगायतका सरोकारवालाहरूको सहभागिता यहाँ रह्यो।
हजुर,
विज्ञहरू भेटिनु भयो, विज्ञहरू त्यहीँ रहनुभयो र खास गरी चाहिँ हामीसँग के थियो, तिनवटा कुरा भन्नै पर्ने छ। एउटा परामर्शको कुरा, दोस्रो चाहिँ हामीले अध्ययन गरायौँ कि यो प्रतिवेदन अथवा यो योजना तयार गर्दै गर्दाखेरि चाहिँ हामीले करिब 9वटा एजुकेसन सेक्टर एनालिसिस भन्छ, शिक्षा क्षेत्रका चाहिँ विभिन्न विश्लेषणहरू गरिए त्यहाँ, त्यसको अध्ययनहरू साथसाथै भए, साथसाथै विषयगत अध्ययनहरू भए। प्रारम्भिक बाल विकास शिक्षाको अहिलेको अवस्था के छ, समस्याहरू के छन्, अब गर्नुपर्ने के, कार्यक्रम के चाहिएला, आधारभूत तहको शिक्षा के हो, माध्यमिक तहको शिक्षा के हो, शिक्षक विकास कसरी हुन्छ, पाठ्यक्रम विकास के हो, समता प्रवर्धन कसरी हुन्छ, समावेशिताको मुद्दा के हो, यी सबै हामीले करिब 12वटा विभिन्न विषयगत क्षेत्रहरूमा अध्ययन गऱ्यौँ र त्यो अध्ययनको त्यो टोल त्यो आधारमा यो बन्यो हो।
त्यो आधारमा चाहिँ यो योजना चाहिँ तयार गर्नुभएको छ होइन।
त्यस कारणले
त्यसरी यहाँको कुरा अनुसार सम्पूर्ण काहीँ पनि यहाँले कुरा गर्दा अभिभावकदेखि लिएर विद्यालयको प्रधानाध्यापकदेखि लिएर शिक्षा क्षेत्रका विज्ञ समेत समेटेर तयार पारेको यो योजनाका मूलभूत हिजोको भन्दा फरक किसिमको, अब हाम्रो शिक्षाको प्रणाली पनि फरक किसिमले अगाडि बढाउन जरुरी छ भन्ने बेलामा के के महत्त्वपूर्ण विषयहरू यहाँले राख्नु भएको छ?
मैले कसरी भन्छु होला भनेदेखि अघि मैले भने उद्देश्यका दृष्टिकोणले विगतका योजनाहरूभन्दा सारभूत रूपमा धेरै नै फरक छ भनेर म दावा गर्दिनँ। हामीले यसभन्दा ठ्याक्कै अगाडि यो वर्षसम्म विद्यालय क्षेत्र विकास योजना SSDP भन्छौँ हामी, स्कुल सेक्टर डेभलपमेन्ट प्लान, त्यो कार्यान्वयनमा छ, त्यो अन्तिम वर्षमा हामी छौँ। त्यसको निरन्तरताको दृष्टिकोणले, त्यसबाट गर्दै आएका कामहरूको निरन्तरताको दृष्टिकोणले पनि यो अगाडि बढेको छ, त्यो छ। तर सारभूत रूपमा फरक भएको कुरा चाहिँ एउटा कुरा म के भन्छु होला भने सङ्घीयताको कार्यान्वयन सँगसँगै विद्यालय शिक्षाको व्यवस्थापनको मूल दायित्व र जिम्मेवारी चाहिँ स्थानीय तहमा गयो। त्यसकारण स्थानीय तहमा गएको कारणले गर्दा यहाँ भएका प्रस्ताव गरेका कतिपय रणनीतिहरू चाहिँ अब के भए भन्दाखेरि स्थानीय तह मार्फत गरिने गरी भनेर यहाँ उल्लेख भएको अवस्था छ। विगतका भन्दा मूलभूत फरक भनेको चाहिँ शासकीय प्रबन्धको दृष्टिकोणले एउटा आधारभूत फरक त्यो छ।
मूलभूत फरक चाहिँ किनभने हाम्रो संरचना नै परिवर्तन भएको हिसाबले पनि अब ती जिम्मेवारीहरू चाहिँ स्थानीय तहबाट कार्यान्वयन गरिनुपर्छ होइन।
हजुर,
महत्त्वपूर्ण योजना यहाँले ल्याउनु भएको छ। शिक्षा ऐन 2074 आइसकेपछि जुन खालको एउटा स्थानीय सरकार सञ्चालन ऐन, माफ गर्नुहोला, सञ्चालन ऐन 2074 आइसकेपछि 23वटा कार्यबाहेक अन्य कामको लागि चाहिँ जिल्ला इकाइ राखिए पनि प्रभावकारी जुन खालको हुनुपर्ने थियो त्यो चाहिँ नभएको जस्तो चाहिँ देखिन्छ।
जिल्लामा हामीले शिक्षा विकास समन्वय इकाइ भनेर राखेका छौँ। खासमा त्यसको उद्देश्य चाहिँ कस्तो छ भन्नुहुन्छ भने दुईटा मूलभूत काम त्यसले गरिरहेको छ। एउटा चाहिँ परीक्षा सम्बन्धी काम, शिक्षक सेवा आयोगको ठुलो परीक्षा गर्नुपर्छ। त्यो परीक्षा गर्नको लागि चाहिँ छुट्टै शिक्षक सेवा आयोगको मातहतको इकाइ जिल्लामा छैन। त्यसले परीक्षाको व्यवस्थापन गर्छ, चाहे त्यो SEE परीक्षा जस्ता खालका परीक्षाहरू हुन् अथवा हाम्रो शिक्षक सेवा आयोगबाट गरिने परीक्षा होस्, एउटा त्यो खालको काम गर्छ। अर्को चाहिँ सङ्घ मार्फत कार्यान्वयन गर्ने कतिपय कार्यक्रमहरू, सोझै गरिने कार्यक्रमको अनुगमन, रेखदेख, सहजीकरण गर्ने र स्थानीय तहमा भएका कार्यक्रमको समन्वय गर्ने र त्यसको चाहिँ त्यसलाई फेसिलिटेट गर्ने विभिन्न ढङ्गले, प्राविधिक ढङ्गले, त्यो उद्देश्यका साथ त्यहाँ बसेको छ। त्यसको बारेमा केही प्रश्नहरू उठेका छन्। हामीले त्यसको प्रभावकारिता बढाउनको लागि अझै केही मेहनत गर्नुपर्ने अवस्था छ। खास गरी त्यसको आवश्यकता र औचित्यको बारेमा कतै प्रश्न उठेको छ। सङ्घीयताको कार्यान्वयनसँगै त्यो इकाइ जिल्ला तहमा राख्नुपर्ने हो र भन्ने केही भनाइहरू आएका छन्। कार्यक्रम कार्यान्वयनका दृष्टिकोणले त्यसले गरेको योगदान, त्यसबाट पुगेको सहयोग कुरालाई उत्तिकै महत्त्वका साथ हेर्नुपर्ने अवस्था पनि छ। जे होस्, यो छलफलको बिन्दु विषय हो। यो हाम्रो दस्तावेजमा चाहिँ शिक्षा विकास समन्वय इकाइ रहन्छ भन्ने परिकल्पनाका साथ यो बनेको छ।
यो यहाँले बनाउनु भएको छ होइन।
हो।
अब रह्यो यति महत्त्वपूर्ण यहाँले धेरै नै गृह कार्य गरेर ल्याएको यो योजना चाहिँ प्रभावकारी कार्यान्वयन हुन्छ कि हुँदैन र यसले चाहिँ अहिले अबको शिक्षा, गुणस्तरीय शिक्षाको कुरा छ नि, जुन एउटा किताबी ज्ञान रट्ने भन्दा पनि गुणस्तरीय शिक्षा जसले चाहिँ समग्र भोलि राष्ट्रको विकासमा यसले चाहिँ सहयोग पुर्याउन सकोस् र दिगो विकास लक्ष्य हासिल गर्न पनि यसले चाहिँ मद्दत पुर्याउँछ भन्ने खालको शिक्षाको कुरा छ। त्यो सँगसँगै जोडिएर आएको अघिको हामीले पनि भन्यौँ विभिन्न किसिमका प्रविधिहरूको प्रयोग सँगसँगै विद्यार्थीहरूले चाहिँ सिकाइको क्षमता बढाउनु चाहिँ मूलभूत कुरा हो। विद्यार्थीले सिक्ने कुरा नै महत्त्वपूर्ण कुरा हो, यहाँले भनिसक्नु भएको छ।
हो।
त्यो कुराहरूलाई कतिको यसले समेट्न सक्छ?
अब यहाँले भन्नुभयो जस्तो कोभिड त्यसले पारेको प्रभाव, त्यसबाट कसरी अगाडि बढ्ने, उत्थानशील प्रणाली भन्छौँ हामी, त्यो प्रणाली कसरी बनाउने, यस्ता खालका विपदहरू आइपर्दाखेरि सिकाइको निरन्तरता गर्न कसरी सकिन्छ भन्ने विषय यसमा परेको छ। एउटा त्यो अवश्य रूपमा त्यहाँ परेको छ। दोस्रो चाहिँ के भन्नुपर्ने अवस्था छ भनेदेखि चाहिँ यो योजनामा परेको कार्यान्वयनको दृष्टिकोणले सोच्दाखेरि चाहिँ स्थानीय तहको भूमिका ज्यादै महत्त्वपूर्ण छ। अब यो योजनालाई चाहिँ देशव्यापी रूपमा सबैले बुझ्ने गरी पुर्याउनु पर्ने, त्यसमा बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने अवस्था छ। डकुमेन्ट नेपालीमा बनेको छ। यो पहिला पहिला विगतमा कहिलेकाहीँ अङ्ग्रेजीमा पनि बन्ने गर्थ्यो, यो पटक नेपालीमै बनेको छ। अब यसको अलिकति व्यापक प्रचार प्रसार गरेर स्थानीय तहसम्म यसको बारेमा बहस भइदियो भनेदेखि चाहिँ यसको समान बुझाइ हुनुपर्छ भन्छ कि कार्यान्वयनको निमित्त पहिलो शर्त के भन्छ भन्दाखेरि चाहिँ त्यो योजनाका उद्देश्य, प्राथमिकता, रणनीतिको बारेमा सबैले समान ढङ्गले बुझ्ने अवस्था महत्त्वपूर्ण छ भन्छ। त्यस मानेमा चाहिँ पहिलो चरणमा हामीले सबैतिर पुग्नुपर्ने, छलफल गर्नुपर्ने हुन्छ भनेदेखि चाहिँ दोस्रो चरणमा यो योजनाको उद्देश्य अनुरूप यसको अनुकूल हुने गरी स्थानीय तहले आफ्ना योजनाहरू बनाउने र कार्यान्वयनमा लाने कुरा महत्त्वपूर्ण छ। किनभने यो योजनाको अन्ततः कार्यान्वयनको मूल जिम्मेवारी चाहिँ स्थानीय तहमा गएर टुङ्गिन्छ।
हजुर, तर यसो हेर्दाखेरि यहाँले सङ्घले जुन खालको एउटा गृह कार्य गरेर योजनाहरू ल्याउनु भएको छ यसपालि पनि र विगतका वर्षहरूमा पनि हामीले जुन खालको योजनाहरू बनाउँछौँ त्यो चाहिँ अब बिस्तारै कार्यान्वयन गर्ने सवालमा गएपछि हामी काहीँ न काहीँ चुक्छौँ। अहिले त फेरि हाम्रो सङ्घ प्रदेश र स्थानीय तहको जुन कुरा छ यो अन्तर्निकाय बीचको समन्वय अभावको कारणले गर्दा पनि कतिपय योजनाहरू हुन त यहाँले अघि नै भन्नुभएको छ, हामीले योजना बनाउँदै सम्पूर्ण पालिकाहरूसँग स्थानीय तहहरूसँग पनि समन्वय गरेको कुरा गर्नुभएको छ, तर पनि कार्यान्वयनको सवालमा ती अन्तर्निकाय समन्वय राम्रो नहुँदा पनि हाम्रा यस्ता योजनाहरू बिचमै तुइन्छन् र जसले गर्दा प्रभावकारी कार्यान्वयन हुन सक्दैन।
एकदमै ठिक हो। जुन उद्देश्य र प्राथमिकताका साथ योजना बनेको छ त्यसलाई त्यही ढङ्गले बुझ्ने र कार्यान्वयनमा दृढताका साथ लाग्ने जनशक्ति जरुरी छ, खाँचो छ। शिक्षा विकास समन्वय इकाइ सानो भूमिकामा बसेको छ, तर त्योभन्दा बढी भूमिका र जिम्मेवारी चाहिँ स्थानीय तहमा छ। त्यहाँ शिक्षाको इकाइहरू, शाखाहरू छन्, त्यसले त्यो काम गर्नुपर्ने अवस्था छ। त्यो शाखाहरू अहिलेको अवस्थामा चाहिँ त्यति सशक्त भइसकेको छैन। क्षमताको दृष्टिकोणले सोच्ने हो भनेदेखि चाहिँ जुन भूमिका त्यहाँ दिइएको छ त्यो भूमिका पुरा गर्न जनशक्ति र अन्य क्षमताका दृष्टिकोणले हामीले मेहनत गर्नुपर्छ।
हजुर,
एउटा काम मैले दुईवटा कुरा भने, एउटा काम हामीले गर्नै पर्ने काम यसको डिसिमिनेट गर्ने, प्रचार प्रसार सबैतिर पुर्याउने, दोस्रो चाहिँ पहिलो चरणमा, दोस्रो चाहिँ स्थानीय तहको शिक्षा हेर्ने इकाइलाई यो कार्यान्वयन यस्तै खालको योजना बनाउने र कार्यान्वयन गर्नको निमित्त चाहिँ सशक्तिकरण गर्ने, त्यसको क्षमता विकास गर्ने, त्यो पाटो महत्त्वपूर्ण छ।
पहिलो चरणमा हामी प्रचार प्रसारमा जाने। हजुर, यसको कार्यान्वयन सँगसँगै अब हामी लगभग अन्तिम चरणमा छौँ र अघि पनि हामीले जोडेको महत्त्वपूर्ण विषय भोलिका दिनमा फेरि पनि अहिले माघ 15 सम्म जुन विद्यालयहरू बन्द छन् र यो बन्द चाहिँ कहिलेसम्म लम्बिन सक्छ भन्ने खालको आकलन अहिले गर्न सक्ने अवस्था चाहिँ छैन, होइन? भोलिका दिनमा फेरि पनि यहाँले गत वर्षमा गरेको जस्तो जुन शिक्षाका शिक्षण वैकल्पिक विधिहरू छ त्यसमा चाहिँ थप प्रभावकारी बनाउनलाई हामी यसरी अगाडि बढ्ने भन्ने कुराहरू यो योजनाले समेट्छ कि समेट्दैन?
योजनाले के लचकता दिएको छ, मैले अघि भने जस्तै यसमा के गर्छ योजनाले भन्दाखेरि चाहिँ त्यस्तो खालको विपद आउन सक्छ, विपद आउन सक्छ र त्यस्तो आएको अवस्थामा विपदसँग मेल खाने गरी हो हो हो
त्यस्तो प्रणाली चाहिँ विकास गर्नुपर्छ स्थानीय तहहरूले भन्ने कुरा चाहिँ बोलेको छ, तर ठ्याक्कै हामी यसरी जान्छौँ भन्ने खालको चाहिँ यसमा छैन।
छैन। त्यो किन छैन भनेदेखि चाहिँ ठ्याक्कै एउटै प्रणाली तोक्न गाह्रो रहेछ। सबै ठाउँमा सबै अवस्थामा रहेका विद्यालयहरूमा एउटै प्रणालीले काम गर्दो रहेछ, अवस्था अनुसारको फरक फरक पार्नु पर्दो रहेछ। त्यस कारण विकल्पहरूको बारेमा कुरा गर्छ र त्यसको लागि चाहिँ आवश्यक उत्तम विकल्प छनौट गर्ने, निर्णय गर्ने तह चाहिँ तल्लो तहबाट हुनुपर्छ, स्थानीय तहबाट हुनुपर्छ भन्ने चाहिँ यसको आशय देखिन्छ मूलत।
हजुर, अब फेरि पनि स्थानीय तहहरूले चाहिँ जुन एउटा आवश्यकताका आधारमा कुन क्षेत्रमा कुन तहमा चाहिँ बढी कोभिड सङ्क्रमण हुन्छ अथवा कहाँ चाहिँ विद्यालय खोल्न जरुरी छ, कहाँ चाहिँ बन्द गर्नुपर्छ, कहाँ कस्तो खालको मापदण्ड अप्नाउनुपर्छ, कहाँ चाहिँ टेलिभिजनबाट शिक्षा दिने, कहाँ रेडियोबाट दिने, कहाँ घर घरमा सामग्री पुर्याउने भन्ने विषयमा चाहिँ यहाँहरूको अबको योजना चाहिँ के छ?
अब हामीले गर्ने भनेको चाहिँ मूलत यो अनलाइनबाट सिक्न सक्ने विद्यार्थी समूहको निमित्त लक्षित गरेर के सामग्री विकास भएका छन्, क्रमशः विकास हुने चरणमा छन्, त्यसलाई सबैले एक्सेस गर्न सक्ने, प्रयोग गर्न सक्ने र अन्तर्क्रियात्मक बनाउने काम महत्त्वपूर्ण छ। सामग्री राखिदिएको एकहोरो पढ्ने मात्रै होइन, अन्तर्क्रियात्मक गरेर विद्यार्थीको सिकाइमा त्यसले फिडब्याक दिन सक्ने, कति सिक्यो वा सिकेन भनिदिन सक्ने, त्यस्तो खालको सिकाइ प्रणाली हामीले बनाउनु पर्ने, विकास गर्नुपर्ने अवस्था एउटा छ भने अर्को चाहिँ टेलिभिजन, रेडियो जस्ता माध्यमहरूलाई व्यापक रूपमा प्रयोग गर्नु जरुरी छ अझै पनि। खास गरी टेलिभिजन भन्छु म। रेडियोको बारेमा चाहिँ त्यसका केही फाइदाहरू, केही स्कोप ठुलो छ, तर केही सीमाहरू पनि छन्, त्यो कुरालाई पनि उत्तिकै। तेस्रो कुरा चाहिँ महत्त्वपूर्ण कुरा के छ भनेदेखि गाउँ टोलमा शिक्षा निरन्तर गर्ने अरू विकल्प खोजी गर्नै पर्छ भन्ने देख्छु म, किन प्रविधिको मात्रै भर गरेर हाम्रो मुलुकमा गाह्रो रहेछ। त्यसकारण गाउँ टोलमा सिकाइको निरन्तर कसरी गर्न सकिन्छ, एकजना शिक्षकले 3 4 जना 5 जना 10 जना विद्यार्थीको सानो समूहलाई, विभिन्न कक्षाका समूहलाई सानो काम दिने, गर्न लगाउने, गरेको हेर्ने, अनि त्यहाँको घरको एउटा पाको शिक्षा अलिकति जानेको बुझेको मान्छेलाई जिम्मा लगाउने, उहाँ मार्फत टेलिफोनमा संवाद गर्ने, आवश्यकता अनुसार सहज बनाउन सहयोग गर्ने, टेलिफोनको प्रयोग गर्ने, यो विकल्पमा जान सकियो भनेदेखि चाहिँ सम्भवतः अरू धेरै प्रविधि नपुग्ने ठाउँमा हामीले सहयोग गर्न सक्छौँ भन्ने लाग्छ।
भोलिका दिनमा यसले चाहिँ यसको लाभ हामीले लिन सक्छौँ।
हजुर,
हजुर सचिवजी, यहाँले हामीलाई समय दिनुभयो र समग्र रूपमा यति बेला चाहिँ जुन कोभिड सङ्क्रमणको जुन जोखिम छ त्यसलाई कम, त्यसबाट शिक्षा क्षेत्रमा पर्ने असरलाई चाहिँ हामीले कम गर्नको लागि र यहाँले बनाउनु भएको जुन विद्यालय शिक्षा क्षेत्रको योजना छ त्यसमा यसलाई के कस्ता प्रावधानहरू राखिएका छन् र यो योजनालाई कार्यान्वयन गर्न यहाँले कसरी अगाडि आगामी रणनीति अपनाउनु भएको छ भन्ने विषयमा जानकारी गराइदिनु भयो। यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यो अवसरको लागि खास गरी कोभिड-19 को सन्दर्भ र खास गरी चाहिँ शिक्षाको योजनाको सन्दर्भमा केही कुरा राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।